तर यसबाट बिग्रिने प्रयत्न पनि नगर्नुहोस्। श्रीमानहरू आउनुभयो, एकदम धेरै धन्यवाद। यहाँहरू यसरी आइदिनुहुन्छ र यो यस्तो भएको छ। अबको 20 वर्ष पछाडि।
यस्ता लालचहरू देखाउँदै इन्डियन दूतावासमा गरिएको डिनर प्रस्ताव खारेज गर्दै 65 लाख डलरको प्रलोभन अस्वीकार। साधारण सदस्य समेत नरहने गरी एमाले पार्टीबाट हटाइएपछि डाक्टर भीम रावलको पहिलो पत्रकार सम्मेलन। कहीँ कहीँ आफै नाङ्गिए भने कहीँ कहीँ यसरी नङ्ग्याएका छन्। प्राध्यापक डाक्टर संग्रौलाले सुनाए यस्ता सम्म घटनाहरू जसले आम नेपाली जनतालाई विचलित बनाउन सक्छ। यस्ता करतुतहरू सार्वजनिक गरिदिएपछि अब के होला? उक्त प्रस्ताव लिएर आएका इन्डियनलाई यसरी सातो लिए। काठमाडौँबाट दिल्ली हुँदै भुटानसम्मका तमाम घटनाहरूको विवरण, त्यो यथार्थ र देशको हविगत इति श्री घटनाहरूको नालीबेली आजको विशेष प्रस्तुति अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। कालो किताब रिसर्च टिभीका रिपोर्टहरू नियमित जारी छन्, हामीसँगै जोडिएर रहनुहोला। अब रिपोर्ट विस्तारमा। नेपालको अस्थिर राजनीतिको फाइदा उठाउँदै कर्मचारीहरूलाई प्रभावमा पारेर घुस खुवाएर झुटा विवरणहरू पेश गरेर या जालझेल गरेर नेपाली नागरिकता लिएर इन्डियन गुप्तचरी मिसन अन्तर्गत नेपालमा परिचालित भएका जासुसी निकाय रका एजेन्टहरूलाई समेत मधेसी कोटा अन्तर्गत आरक्षण दिलाउन मधेसवादी पार्टीहरूसँगै तमाम राजनीतिक दलहरू सफल रहे। यहाँ कहीँ कतै नियमन र नियन्त्रण भने भएन। तर के आफ्नो राष्ट्रको स्वाधीनता र विकास विरुद्ध जारी इन्डियन हरकतलाई काबुमा राख्न उनीहरूको कूटनैतिक क्षमता कुन तहमा देखियो त? के इन्डियन आप्रवासी र मधेसी एउटै हुन्? के हो यथार्थ? यो प्रश्नको जवाफ दिने औकात आखिर यो देशमा कसले राख्नेछ? हिजोका दिनमा राजाले पनि आरक्षण र सुविधा तिनै विनोद चौधरीलाई दिए र मधेसीहरूलाई आरक्षण दिएको वकालत गरे। त्यसपछि एमाले चौधरीलाई बोक्यो र आज उनै विनोद चौधरीलाई काङ्ग्रेसले बोकिरहेको छ। भोलि खै कुन पार्टी तयार भएर बस्ने हो भन्न सकिन्न। समग्र राज्यले उनैलाई बोकिरहेको छ। चौधरी त एकजना प्रतिनिधि पात्र मात्र हुन्। भ्रष्टाचार र राज्यको चरम उपेक्षाको शिकार भएर दयनीय जीवन बिताइरहेका अबोध मुसहर बालबालिकाहरूको अनुहार बजाएर फेरि पनि भनिँदै आइएको छ, राजनैतिक वृत्तमा मधेसमा गरिबी र अशिक्षा व्यापक छ। तर 10 वर्षका लागि भनेर सुरु भएको समानुपातिक र समावेशिताको आरक्षणको कोटाको परिणाम आज 20 वर्ष बितिसक्दा समेत किन यति दयनीय रहे त? इन्डिया र पश्चिमाहरूको षड्यन्त्रसँगै नेपालका राजनीतिज्ञहरूको असक्षमताको कारण यो हविगत भएको बताइन थालिएको छ। यसबेला लखनौदेखि दिल्लीसम्मका भाजपा कार्यकर्ताहरूको घर घर चहार्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाहको अधिकांश समय इन्डियामै बित्ने गरेको छ। उनी अहिले पनि इन्डियामै छन्, तर पनि उनको त्यस तहको इन्डियासँगको सम्बन्ध र राजनैतिक हिमचिमको परिणाम के कूटनैतिक रूपमा नेपाल राष्ट्रलाई केही फाइदा पुग्यो त? भूमिगत घटनाहरूको नालीबेली अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। इन्डियन दूतावासमा डिनर प्रस्ताव र रकमको लालचको यो घटनाको बेली विस्तार प्रस्तुत गर्नुभन्दा पहिले अलिकति इतिहासलाई फर्किएर हेर्नुपर्ने हुन्छ। सिमलाको मलौन किल्लामा अंग्रेजहरूसँग बहादुरीपूर्वक लडेका नेपाली सेनाको साहस, समर्पण र इमान्दारिता देखेर बेलायती सेनाका मेजर जनरल डेभिड अक्टरलोनी अत्यन्तै प्रभावित भएका थिए। दरबारमा पारिवारिक सदस्यहरू व्यक्तिगत स्वार्थले ग्रसित हुँदै जाँदा मोजमस्ती, गद्दी र पदका लागि आपसमा हिंसा प्रतिहिंसा, घात प्रतिघातका खेलहरू बढ्न थाले। त्यस अस्थिर राजनीतिको मौका पारेर नेपालका सेनाका असन्तुष्ट जवानहरूलाई समेटेर सन् 1815 अप्रिल 24 मा बेलायतले गोर्खा राइफल्सको पहिलो बटालियन स्थापना गरेको थियो। बेलायतले आफ्नो साम्राज्य विघटन गरेर स्वदेश फर्किएपछि सन् 1947 को अंशबण्डामा उक्त गोर्खा पल्टन इन्डियाको भागमा पर्यो। त्यस बेलादेखि आजसम्म पनि सोही फर्स्ट गोर्खा राइफलका जवानहरूले इन्डियाको सीमा विस्तार अभियान अन्तर्गत पाकिस्तान र चीनसँग युद्ध लडिरहेका छन्। हजारौंले त्यही क्रममा ज्यान गुमाइसके। तर नेपालको आर्थिक, राजनैतिक, सांस्कृतिक र भौगोलिक अस्तित्व नै सिद्ध्याउने रणनीति अन्तर्गत लिम्पियाधुरा हुँदै सुस्तादेखि सन्दकपुरसम्मका दशौं हजार वर्ग किलोमिटर भूभाग कब्जा गरेको उही इन्डियाका लागि चीन र पाकिस्तान, बंगलादेश अनि श्रीलङ्कासम्मका देशहरूसँग लडेर हजारौं नेपालीले ज्यान गुमाइरहेको यथार्थले फेरि पनि शिर भने नेपालीकै झुकाएको छ। अब छोटकरीमा ग्रेटर नेपालको कुरा गरौं। ग्रेटर नेपाल आखिर के हो? के अब नेपालले ग्रेटर नेपाल फिर्ता पाउने नै भयो त? ढिलो हुँदा कहिलेसम्ममा उक्त भूभाग नेपालले फिर्ता पाइसक्नेछ? चाँडो हुँदा कहिलेसम्म? भोलिका दिनमा कुनै ढिलासुस्ती या जालसाजीपूर्ण षड्यन्त्र भयो भने त्यसको विकल्प आखिर के छ? कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता, सन्दकपुरसम्मका तमाम भूभागहरू फिर्तीको प्रयास कहाँ पुगेको छ र उक्त भूभाग कहिलेसम्म इन्डियाले खाली गर्नुपर्नेछ? बलजफ्ती नै भए पनि आफ्नो भोग चलन र प्रशासन चल्दै आएको विषयलाई इन्डियाले प्रमाणका रूपमा अन्तर्राष्ट्रिय कानुनलाई जिकिर गर्दै राख्ने गरेको छ। यो तमाम प्रश्नको जवाफ आजको विशेष भाग अन्त्यसम्म हेरी आफ्ना धारणाहरू राख्नुहोला। सुझाव र सल्लाहहरू कमेन्ट मार्फत राख्नुहोला। सन् 1814 देखि सन् 1816 सम्म नेपाल र तत्कालीन ब्रिटिस साम्राज्यबीच चलेको युद्ध अन्त्यका लागि भएको सन्धिलाई सुगौली सन्धि भनिन्छ। नेपाललाई सजिलै कब्जा गर्न सकिने ठानेर आक्रमण गरेको बेलायतले युद्धमा असहज महसुस गरेपछि यो सन्धिको प्रस्ताव गरेको थियो। नेपाली पक्ष पनि थप क्षति नहोस् भन्नका लागि हस्ताक्षर गर्न बाध्य भयो, जस अन्तर्गत नेपालले आफ्नो एक तिहाई भूभाग छोड्नुपर्ने शर्तसहितको सन् 1815 डिसेम्बर 2 मा बेलायती पक्षले हस्ताक्षर गरी सुगौली सन्धिको ड्राफ्ट तयार गरेर 15 दिनको अल्टिमेटम दिएर नेपाललाई पठायो। तर नेपालले उक्त अल्टिमेटमलाई चुनौती दिँदै तोकिएको समयभित्र हस्ताक्षर गरेन। तर पनि अन्त्यमा बाध्य भएर सन् 1816 मार्च 4 मा स्वीकृति जनाएको थियो नेपालले। यद्यपि यस सन्धिको वैधता र वास्तविकताका विषयमा अझै पनि विभिन्न कोणहरूबाट आशंका हुँदै आएको छ। गुमेको तमाम नेपाली भूभाग मध्येको तराईका केही भूभागहरू बेलायतले विभिन्न चरणमा नेपाललाई फिर्ता पनि दियो। उता मेचीपारी टिस्टासम्मको केही भूभाग बेलायतले नेपालबाट खोसेर सिक्किमलाई दियो। दार्जिलिङ भने बेलायतले आफ्नै मातहतमा राख्यो। यद्यपि सन् 1835 मा सिक्किमले दार्जिलिङ बेलायतलाई उपहार स्वरूप दिएको बताइन्छ। पूर्वका बाँकी भूभागहरू बेलायतले आफ्नै कब्जामा राख्यो भने उता पश्चिममा महाकाली पारी काङ्गडादेखि सिमलासम्मको भूभाग सन् 1947 सम्म आफ्नो कब्जामा राखेको थियो। ब्रिटिस साम्राज्यको विघटनपछि सन् 1947 मा सुगौली सन्धिमा गुमाएको उक्त भूभागहरू नेपालले फिर्ता पाउनेवाला थियो। तर नेपालको सत्तामुखी अस्थिर राजनीतिको फाइदा उठाउँदै इन्डियाले उक्त भूमि पुनः कब्जामा लियो। हालको नेपाल र सिक्किमको केही भूभाग दार्जिलिङ, कुमाउँ, गढवाल सहितको एकीकृत भूभाग नै सन् 1816 मार्च 4 भन्दा अगाडिको नेपाल हो। यही पुरानो नेपाललाई पुनः एकीकरण गर्न थालिएको प्रयास र अभियानलाई यस बेला ग्रेटर नेपाल भन्ने गरिन्छ। सुगौली सन्धिबाट गुमेको भूमि अहिले नेपालको रहने तथ्य र प्रमाणहरूले पुष्टि गर्दछ। तर पनि सन् 1947 देखि त्यहाँ इन्डियनले जबरजस्ती नियन्त्रण राख्दै आउनु र फिर्ताका लागि यतिका वर्षसम्म नेपाली पक्षबाट परिणाममुखी चुनौती र दबाव सिर्जना नहुनुलाई भोग चलन र प्रशासन सञ्चालनको आधारमा उक्त भूभागमा आफ्नो दाबी ठहर हुने इन्डियन पक्षको भनाइरहँदै आएको छ। उता सन् 1962 देखि नेपाली भूमि कालापानीमा कब्जा गरेर बसेको इन्डियन फौजलाई हटाउन नेपाली पक्षले लामो समयसम्म मौनता साध्यो, अर्थात् परिणाममुखी प्रतिरोध या प्रतिवाद गरेन। त्यसको 28 वर्षपछि सन् 1990 मा मात्र इन्डियाले कब्जा गरिसकेको उक्त भूभागका बारेमा नेपाली पक्षले आधिकारिक रूपमा ठूलो स्वरमा विरोध जनायो। यसर्थ वस्तुगत सबुत प्रमाणले उक्त भूभाग नेपालको रहेको ठहर्ने प्रश्न छ। तथ्य र प्रमाणहरू नेपालकै पक्षमा छन्। तर पनि विगत 6 दशकदेखि आफ्नो भोगचलन र प्रशासन रहेको भन्दै इन्डियाले उक्त भूभाग तत्काल छाड्न मानिरहेको छैन। यसर्थ यो विषय जति पुरानो भयो इन्डियाले आफ्ना झुटा दाबीहरू नयाँ नयाँ कोणबाट प्रस्तुत गर्दै जानेछ र नेपालका सत्य र वास्तविक प्रमाणहरू कमजोर बनाउन खेल अगाडि बढाउनेछ र यसले नेपाललाई झन्झन समस्या थप्दै जानेछ। यस प्रकृतिका मुद्दाका सम्बन्धमा भएका अन्तर्राष्ट्रिय फैसलाहरूले यसैलाई संकेत गर्ने विज्ञहरूको मत रहेको पाइन्छ।
सन् 1990 र त्यसभन्दा पनि अगाडिदेखि बालुवाटारको सरकारी जमिन किर्ते गरी तस्करहरूले लगेको विषयमा अनुसन्धान गरी पुनः नेपाल सरकारले आफ्नो नाममा फिर्ता ल्याउन सम्भव भएको नजिर पनि फेरि हाम्रो आफ्नै देशमा छ। त्यसैले ढिला नगरी कालापानीको मुद्दालाई निरूपण गर्न अगाडि बढ्नु पर्दछ। विज्ञहरू यसै भनिरहेका छन्। आज पनि हजारौं नेपाली युवाहरूले इन्डियाको सेनामा भर्ती भएर आफ्नो ज्यान गुमाइरहेका छन् र उति नै संख्यामा रिटायर इन्डियन फौजका जवानहरू छन्। के उनीहरू नेपालको राष्ट्रिय सुरक्षा र हितका लागि काम गर्न कति सफल रहे त? आफ्नो देशको सीमा अतिक्रमण गरेको विषय होस् या उसले गर्ने तमाम षड्यन्त्रहरू र आक्रमणका विषयहरू हुन्, इन्डियाका लागि चीन र पाकिस्तानसँग युद्ध लडेका र अहिले पनि लडिरहेका गोर्खा सैनिकका जवानहरूले आफ्नो देशका लागि चाहिँ आखिर के गरे त? यस्ता विषयमा इन्डियालाई उनीहरूले कहिले र कसरी दबाव सिर्जना गरे? परिणामलाई निहाल्ने हो भने फगत निर्जीव वस्तुभन्दा कसरी माथि भयो त? प्रश्न भने तेर्सिएकै छ। त्यसो त अक्सर इन्डियनहरूसँग मात्र विवाह गर्ने परम्परा चलाएका नेपालका राणा र शाह दरबारिया खलकहरूको राष्ट्रहितका लागि कूटनैतिक क्षमताले कति काम गर्यो? अब आजको खास विषय। सन् 2009 को कुरा हो। विश्वविद्यालय अनुदान आयोगले मलाई दिल्ली सार्क सम्मेलनको निर्णय बमोजिम खुल्न लागेको साउथ एसियन युनिभर्सिटीको गभर्नेन्स कमिटीको संयोजकको हैसियतले काम गर्न प्रतिनिधिका रूपमा खटाएको थियो। म त्यहाँ सोही समितिको संयोजक मनोनित भए। बङ्गलादेशका प्राध्यापक इस्तिया अहमद लगायत सिक्किम विश्वविद्यालयका उपकुलपति, काबुल विश्वविद्यालयका प्राध्यापक र केन्डी विश्वविद्यालयका प्राध्यापक उक्त गभर्नेन्स कमिटीका सदस्य थिए। यस समितिको काम साउथ एसियन विश्वविद्यालयका लागि आवश्यक पर्ने सबै नियमावली बनाउनु पर्ने थियो। जवाहरलाल नेहरू विश्वविद्यालयको एउटा विभागको एउटा तलामा साउथ एसिया विश्वविद्यालयको कार्यालय थियो। हाम्रो काम पनि त्यही हुन्थ्यो। त्यसबेला जवाहरलाल नेहरू विश्वविद्यालयका पूर्व भिसी चड्डा साउथ एसिया विश्वविद्यालयको गभर्निङ बोर्डका अध्यक्ष थिए। हामीले काम थाल्यौं र गभर्निङ बोर्डका अध्यक्षमा पालै पालो सबै देशका प्रतिनिधिहरू रहने कुरामा सहमति गर्यौं र सोही अनुसार गभर्निङ बोर्डको नियमावली तर्जुमा गर्यौं। तर इन्डियन सत्ताको छिमेकीमाथिको दादागिरीपूर्ण संस्कारले ग्रसित चड्डाले त्यो प्रस्तावलाई ठाडै अस्वीकार गरे। उनले गभर्निङ बोर्डको अध्यक्षमा सधैँ इन्डियाबाट मात्र हुनुपर्ने जिकिर गरे। मैले उनका दाबीहरूलाई खण्डन गर्दै अंग्रेजीमा जवाफ दिए। This is a SAARC university and every country has contribution, is not so. मैले उनको दाबी खण्डन गर्न यसो भन्नु पर्यो। त्यसपछि उनले असभ्य रूपमा टेबुल फुट्ने गरी ठोके र भने, बुझ्नुहोस्, भारतले 165 मिलियन डलर खर्च गरेको छ। चड्डाको यो भनाइ सुनेपछि मैले पनि जवाफ दिनै पर्ने भयो। यस विश्वविद्यालयको स्थापनामा प्रत्येक देशले आफ्नो देशको जनसङ्ख्याका आधारमा योगदान गरेको हो। विद्यार्थी र शिक्षकको नियुक्तिमा हामीले 7% र तिमीहरूले 60%। अन्य सदस्य देशहरूले पनि आफ्नै लगानी र जनसङ्ख्याको अनुपातमा अधिकार र जिम्मेवारी वहन गर्ने हो। यसर्थ सार्क विश्वविद्यालय भनेको एकलौटी रूपमा भारतीय विश्वविद्यालय होइन, ताकि तपाईहरूको हुइकम र मनोमानी चलोस्। यसकारण हामीले बनाएको नियमलाई हेरफेर गर्ने अधिकार गभर्निङ बोर्डलाई मात्र छ, तपाईलाई होइन। यसरी सुरु भएको वाद विवादले एकाएक उग्र रूप लिँदै जाँदा म र बङ्गलादेशका प्रतिनिधि घर फर्कने भन्दै बाहिर निस्क्यौं। त्यसपछि परिस्थिति केही असामान्य बन्न पुग्यो। यस असामान्य परिस्थितिमा रेक्टरले मध्यस्थताको भूमिका निर्वाह गरे र परिस्थिति केही सम्हालियो। हाम्रो नियमावली गभर्निङ बोर्डमा जाने भयो र हामीले यो झगडालाई अन्त्य गर्दै काम अगाडि बढायौं। त्यसपछि गभर्निङ बोर्डको बैठक काठमाडौँमा बस्यो। आफैले बोल्नु नपरोस् भनेर परराष्ट्र मन्त्रालयले मलाई अनुदान आयोगका तर्फबाट प्रतिनिधिका रूपमा समावेश गरायो। गतिलो भत्ता र कमिसन मिल्ने भएको भए अनि अन्यत्रको बैठक भएको भए उनीहरू नै जान्थे होलान्, तर यहाँ त काम गर्नुपर्ने थियो र म जस्तालाई घोट्न पाउँदा उनीहरूको चैन पनि हुने थियो।
चड्डा चाहिँ जुनसुकै हालतमा पनि गभर्निङ बोर्डको अध्यक्षमा भारतको एकलौटी अधिकार राख्न चाहन्थे, तर उनको भनाइलाई मैले ठाडै खारेज गर्दथे। मेरो भनाइमा समर्थन जनाउँदै सबै देशका प्रतिनिधिहरूले आफ्नो मत जाहेर गरे, तर भारतको भने रिजर्भेसन यथावत रह्यो र उसले लगातार आफ्नो एकलौटी नियन्त्रण रहनुपर्ने वकालत गरिरह्यो। तर पनि काठमाडौँ बैठकमा इन्डियाले चाहे जस्तो भने निर्णय गराउन सकेनन् चड्डाले। त्यसपछि उसले अर्को कूटनैतिक अस्त्र प्रयोग गर्दै अन्तत यो विवादलाई भुटानमा हुने आगामी बैठकले निर्णय गर्ने भनी प्रस्ताव पारित भयो। यी सबै परिबन्ध र इन्डियन खेलका परिणाम थिए। गभर्निङ बोर्डको बैठकका दौरान होटल सोल्टीमा फोटो खिच्दा चड्डाले भने, अगर तुम इतना जब्बर हो पत्ता होता न, तुम्हारा नोमिनेसन में ही रिजर्भेसन करता। मैले हाँस्दै जवाफ दिए, तपाईलाई दुई पटक त मैले हराए नि। त्यसपछि चड्डाले फेरि भने, तिमीलाई भुटान आउन म दिने छैन। मैले भने, हो, भुटानमा तपाईको जित अवश्य होला, मलाई थाहा छ। यो अर्को एक भारतीय विश्वविद्यालय बन्दैछ, त्यसैले त सार्कको यो हालत अहिले बनेको हो। यतिकैमा चड्डाले मलाई भने, क्यू लड्ते हो, सहयोग करो और पहला ल का डिन बनो। उनको यो भनाइको जवाफ फर्काउँदै मैले बोले, मेरो आफ्नै कलेज छ, म अरूलाई जागिर दिन्छु, आफूलाई जागिर खोज्दिन। नेपालका सर्वोच्च नेताहरूलाई पनि आफू अनुकूल उपयोग गर्न बानी परेका चड्डा मेरो यो भनाइ सुनेपछि फन्किएर गए। यो सम्पूर्ण दृश्य र संवादलाई नेपालका प्रतिनिधिहरूले हेरिरहेका थिए, सुनिरहेका थिए। उनीहरूले भने यस संवादका विषयलाई लिएर मलाई स्याबासी नै दिए। मैले 65,000 डलरको जागिरलाई त्याग गरिदिए, अर्थात् लोभ गरिन। तर चड्डाले जे चाहेका थिए त्यही हुने परिस्थिति भने यहाँ निश्चित भयो। र भुटानको बैठकका बारेमा भने मैले पत्ता समेत पाउन सकिन। त्यसो त उक्त बैठकमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै पुगेका कर्मचारी र अधिकारीहरूले के थाहा पाए, के थाहा पाएनन्, कहाँ सही गरे, के विषयमा इन्डियाले सफलता हात पार्यो बुझ्ने हैसियत राखे या राखेनन् समयले प्रस्ट्याएकै छ। यसरी भुटान पुर्याएर भारतले आफ्नो प्रस्तावलाई पारित गराइ छोड्यो। त्यसपछि म नेपालको महान्यायाधिवक्ता भए। त्यस विश्वविद्यालयका रेक्टर नेपाल आए र त्यसबेला मसँग उनले भेट गरे। मलाई उनले भारतीय दूतावासमा डिनरका लागि आमन्त्रण गरे। मैले आउन मिल्दैन, किनभने म राज्यको वकिल हुँ, राजदूतावासमा मेरो कुनै कूटनैतिक सम्बन्ध र काम पर्दैन। मैले डिनरको प्रस्ताव यसरी ठाडै अस्वीकार गरे। भारतीय खाना खान साह्रै त्यस्तो उपद्रो मन लागेको हो भने काठमाडौँमा थुप्रै रेस्टुरेन्टहरू छँदैछन्। यो भनाई प्राध्यापक डाक्टर युवराज संग्रौलाको हो र उनको यो भनाइसँगै देशको हविगत र इन्डियाको परराष्ट्र नीति प्रष्ट भएको छ। तर भुइँफुट्टा पार्टीका कार्यकर्ताहरू, नेता, कर्मचारी, सांसद, मन्त्री र प्रधानमन्त्री मात्र होइन, प्रधान न्यायाधीश समेत इन्डियन राजदूतसँगको भेटका लागि पालो पर्खिएर बसेको यही आँखाले देख्दै आइएको छ। बेलगाम विदेशीको चाकरी गर्न प्रतिस्पर्धा गर्नेले नेपालको परराष्ट्र नीति र कूटनीतिको दलाली ठेक्का लिएको पनि देख्नु परेको छ। यसकारण यस भागमा चर्चा गरिए जस्तै हविगत रहिरहेसम्म कुनै दिन नेपालको सेनापति, मुख्यमन्त्री, मन्त्री, प्रधानमन्त्री लगायतका उच्च पदस्थ पदहरूमा इन्डियन गुप्तचरका कर्मचारीहरू नपुग्लान् भन्न सकिन्न। रका पूर्व एजेन्ट लक्की विष्टले पाकिस्तान र फिजी अनि सिक्किमको सफलतालाई जसरी प्रस्तुत गरे त्योभन्दा बढी उनी नेपालबाट हौसिएका थिए, किनकि नेपालमा विदेशी जासुसहरू विरुद्धको प्रति जासुसी संयन्त्र छैन, आन्तरिक गुप्तचरी संयन्त्र पनि निकम्मा छ। समय सापेक्ष सबल र प्रष्ट परराष्ट्र नीति नेपालमा अङ्गीकार हुने गरेको छैन। अब भीम रावलको विषय। विगत एमालेमा रहँदा, सरकारमा हुँदा, मन्त्री हुँदा आखिर रावलले के गरे त देश र जनताका लागि? अनि यस्ता व्यथितिका विरुद्ध कुन तहमा लडे त?
आज खोलौं या नखोलौं, खोतलौं या नखोतलौं, तर पनि रावलका लागि यो दिन विशेष रह्यो। केपी ओलीले पार्टीबाट निष्कासित गरिदिएपछि पत्रकार सम्मेलन गर्दै भीम रावलले देशको स्वाधीनता, स्वाभिमान, विकास र इन्डियाको अत्याचार सहित विदेशीहरूको षड्यन्त्र विरुद्ध प्रतिरोधका लागि गोलबद्ध हुन आम नेपाली जनतालाई आह्वान गरेका छन् र मिलेर राष्ट्र निर्माणका लागि काम गर्न भनेका छन्। उनको यो भनाइले उनी नयाँ पार्टी गठन पनि गर्दैछन्। पत्रकार सम्मेलनका क्रममा केपी ओली र एमाले गरेका तमाम राष्ट्रघात र खराब कर्महरूको उनले भण्डाफोर गर्नमै भरपूर समय खर्चिएका थिए। तथापि उनले आफ्ना तर्फबाट विगतमा गरेका गल्ती र कमजोरीहरू भने कहीँ कतै सम्झिएनन् र सुध्रने प्रतिज्ञा भने झनै गरेनन्। के देशको यो हविगतलाई सम्बोधन गर्ने तागत भीम रावलसँग रह्यो या रहेन त? पटक पटक रक्षा मन्त्री, गृहमन्त्री हुँदा देशका लागि आखिर के गरे त? राजनीतिक जीवनमा उनले कुनै खराबी काम गरे या गरेनन्? पदमा रहँदा यति नै मात्र गर्न सक्ने थिए या त्योभन्दा पनि बढी गर्न सक्ने थिए? या कति गरे या गरेनन्? राम्रा काम कति गरे, नराम्रा काम कति गरे? उनको सक्षमता र असक्षमता विगतमा के रह्यो र भोलिका लागि उनी कति सम्भव व्यक्ति हुन्? नेपाली जनताको विश्वास जित्न सके भने उनको पार्टीले फेरि पनि देशमा छलाङ मार्नेछ र नेपाली जनताको आशा बनेर मिसन 84मा होमिनेछ। अन्यथा राम राम भन्दै तमासा हेर्नुको के विकल्प नेपाली जनतामाझ रहला र? कालो किताबका रिपोर्टहरू नियमित जारी छन्, हामी सँगै रहने प्रयास गर्नुहोला। हवस् त, नमस्कार।